नमस्ते, म भुवन थापा। आज भिडियोमा एकदमै राम्रो ठाउँ भएको 3D डिजाइनले बनेको मोडर्न हाउस जुन बिक्रीमा आएको छ, एकदमै राम्रो घर छ। हेर्नुहोस्, एकदमै राम्रो डिजाइन गरेर बनेको घर, नयाँ घर, नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर बनेको सम्पन्न लिइसकेको घर जुन बिक्रीमा आएको छ। तपाईँसँग राम्रो घडेरी छ भने घडेरी दिएर सट्टापट्टा गरेर थप पैसा दिएर यो घर साट्न पनि सक्नुहुन्छ। तपाईँलाई म फाउन्डेसनदेखि नै देखाइदिनेछु। हेर्नुहोस्, एकदमै दह्रो गरेर आफैले बस्न भनेर बनाएको घर, एकदमै भूकम्प रहित विदेशी डिजाइन, एकदमै विदेशी डिजाइनले बनेको घर जुन बिक्रीमा आएको छ। उहाँले आफैले बस्न भनेर बनाउनु भएको घर अहिले उहाँहरू फेरि विदेश जानुहुँदैछ, त्यसैले यो घर बिक्रीमा आएको छ। तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। तपाईँलाई म यहाँसम्म लोकेसन दिनेछु, डाइरेक्ट घरधनीको फोन नम्बर, कसैलाई कमिसन पनि दिनु पर्दैन। हेर्नुहोस् भिडियो, हेर्नुहोस् अगाडिदेखिको बजार छ, बजारको नजिकै 500 मिटरमा बजार छ, हाइवेको नजिकै भएको एकदमै राम्रो ठाउँमा भएको यो देखिएको घर 3D डिजाइनले बनेको मोडर्न डिजाइनमा बनेको घर जुन बिक्रीमा आएको छ। हेर्दै तपाईँलाई थाहा हुन्छ, एकदमै दह्रो गरेर आफैले बस्न भनेर बनाएको घर, पार्किङहरू, गार्डनहरू भएको, पछाडि करेसाबारी पनि भएको एकदमै राम्रो घर जुन बिक्रीमा आएको छ। तपाईँलाई हेर्दै थाहा हुन्छ, एकदमै राम्रो गरेर बनाउनु भएको घर छ, एकदमै खर्च गरेर आफैले बस्न भनेर बनाउनु भएको घर। अहिले उहाँहरू विदेश जानुहुँदैछ, त्यसैले यो घर बिक्रीमा राख्नु भएको छ। उहाँहरूको लागतभन्दा पनि सस्तोमा दिने कुरा गर्नुभएको छ। तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। तपाईँलाई म डाइरेक्ट घरधनीको फोन नम्बर दिनेछु। हेर्नुहोस्, यता पूर्व हो, पूर्व र दक्षिण मोडा भएको घर छ। हेर्नुहोस्, एकदमै राम्रो गरेर बनेको घर छ। यो 3D डिजाइनमा बनेको घर छ। यतापट्टि 24 फिटको बाटो हो, यो अगाडिदेखिको बाटो 24 फिटको बाटो हो। यताबाट पार्किङ राख्नुभएको छ र सटर पनि छ। तपाईँले कमर्सियलको लागि पनि यो घर लिन सक्नुहुन्छ। तपाईँले सटरहरू भाडा लगाउन सक्नुहुन्छ अथवा आफैले पसलहरू पनि गर्न सक्नुहुन्छ। अगाडि ठुलो ठाउँ छ, दुईवटा गाडीसम्म पार्किङ हुनसक्छ यो अगाडि पार्किङमा, र बाइक लगभग 3-4वटा बाइक पार्किङ हुन्छ। यतापट्टि पश्चिमपट्टि जिरो बनाउनु भएको छ र उत्तरपट्टि पनि ठाउँ छ करेसाबारीको लागि। तपाईँले अर्ग्यानिक सब्जीहरू लगाउन सक्नुहुन्छ। उत्तरपट्टि 11.5 धुरमा बनेको घर हो। हेर्नुहोस्, यहाँ अझै एउटा दुईवटा गाडी अट्छ यो ठाउँमा अगाडिपट्टिको पार्किङमा। यता कमर्सियलको लागि तपाईँले सटर होलसेलहरू अथवा किराना पसलहरू यहाँ गर्न सक्नुहुन्छ। विदेशमा हुनुहुन्छ भने घरधनीको विदेशको वाट्सएप नम्बर पनि दिएको छु, तपाईँ वाट्सएपमा पनि उहाँलाई डाइरेक्ट कल गर्न सक्नुहुन्छ। र नेपालमा हुनुहुन्छ भने नेपालको नम्बरमा पनि कल गर्न सक्नुहुन्छ, डाइरेक्ट फोन नम्बर स्क्रिनमा छ। नजिकै बजार छ, बजारमा तपाईँ 5 मिनटमा हिँड्दै आउन सक्नुहुन्छ र हाइवे पनि नजिक छ, स्कुल कलेजहरू सबै थोक नजिकै भएको एकदमै राम्रो ठाउँमा भएको यो घर जुन बिक्रीमा आएको छ। तपाईँलाई म भित्रको कोठाहरू सबै देखाइदिनेछु र यहाँसम्म आउन डाइरेक्ट लोकेसन दिनेछु। तपाईँले नेपालको कुनै पनि ठाउँबाट आफैले आएर यो घर हेर्न सक्नुहुन्छ र डाइरेक्ट घरधनीलाई नै भेटेर जग्गा नक्सा पूर्जाहरू फेरि एकपल्ट सरकारी अमिनलाई चेक गराएर नापेर लिन सक्नुहुन्छ। हेर्नुहोस्, यो देखिएको सबै जग्गा पर्छ करेसाबारीको लागि। अर्ग्यानिक सब्जीहरू तपाईँले यहाँ लगाएर खान सक्नुहुन्छ। हेर्नुहोस्, र पार्किङ पनि बनाउन सक्नुहुन्छ पछि गएर। सानो एउटा अझै एउटा घर बन्छ त्यो ठाउँमा। तपाईँलाई म भित्र कोठाहरू देखाइदिनेछु। हाइट गरेर बनाउनु भएको घर छ, एकदमै खर्च गरेर बनाएको भनेर भन्नुभएको छ। तपाईँले हेर्दै थाहा हुन्छ। यो बेडरुम, अर्को पनि बेडरुम छ यता, र यता यो सटर रुम, तिनवटा रुम छ र एउटा टोयलेट बाथरुम छ तल्लो तलामा। टोयलेट बाथरुम, सिँढीको मुनि टोयलेट बाथरुम छ। एकदमै राम्रो गरेर पेन्ट गर्नुभएको छ, देख्नुभयो। दह्रो गरेर बनाउनु भएको घर छ। तपाईँले हेर्दै थाहा हुन्छ, उहाँहरूले सबै जस्ताको तस्तै देखाइदिइराखेको छु मैले उहाँले भनेअनुसार। बेसिन, टोयलेट बाथरुम सबै टालीहरू लगाएर एकदमै राम्रो गरेर बनाउनु भएको घर छ। यो नयाँ घर हो, नयाँ मापदण्ड अनुसार नक्सा पास गरेर बनेको। म सम्पन्न कागज पनि तपाईँलाई म देखाइदिनेछु। हेर्नुहोस्, यो लिभिङ रुम, दुईपट्टि इन्ट्रान्स छ, यता दक्षिणपट्टि पनि बाहिर निस्किन सक्नुहुन्छ बरन्डामा र पूर्वपट्टि पनि निक्लिन सक्नुहुन्छ। दुईवटा इन्ट्रान्स छ लिभिङ रुममा। यता बेडरुम, सेकेन्ड फ्लोरमा पनि दुईवटा बेडरुम छ, एउटा लिभिङ रुम छ, टोटल तिनवटा रुम छ सेकेन्ड फ्लोरमा। फर्स्ट फ्लोरमा पनि तिनवटा रुम छ। हेर्नुहोस्, यता बेडरुम छ र माथि किचन छ। टोटल 7वटा रुम र दुईवटा टोयलेट बाथरुम भएको घर। दक्षिणपट्टि 3D डिजाइनले बनेको एकदमै मोडर्न घर जुन बिक्रीमा आएको छ। नजिकै हाइवे छ, महेन्द्र राजमार्ग।
र यता नजिकै चोक बजार पनि नजिकै छ। तपाईँलाई म चोकबाट देखाइदिनेछु यहाँसम्मको डिस्टेन्स। एकपल्ट म तपाईँलाई पछाडि पनि गएर फेरि देखाइदिनेछु। यता पूर्वपट्टिको तपाईँले घाम छिरिँदैन, पछाडिको करेसाबारी एकपल्ट देखाइदिन्छु। नजिकै युनिभर्सिटी छ, यो अगाडि उत्तर पूर्वपट्टि यो तल देखिएको करेसाबारी हेर्नुहोस्, पुरै कम्पाउन्ड वाल गरेर एकदमै खर्च गरेर कम्पाउन्ड वाल गर्नुभएको छ। उत्तर पूर्वमा युनिभर्सिटी छ र पूर्व दक्षिणपट्टि चोक छ बजार। तपाईँलाई माथि गएर किचन देखाइदिनेछु र यहाँसम्म लोकेसन दिनेछु। नेपालको कुनै पनि ठाउँबाट आफैले आएर हेर्न सक्नुहुन्छ। डाइरेक्ट घरधनीको फोन नम्बर मैले स्क्रिनमा दिएको छु, तपाईँ डाइरेक्ट घरधनीलाई नै कल गरेर कसैलाई कमिसन केही पनि दिनु पर्दैन। तपाईँ पनि यस्तै सस्तो नम्बर जहाँ भएको घर घरी खेत फार्महरू बेच्नु छ भने भिडियोको लागि कल हुन्छ। भिडियो बनाएर विज्ञापन गरेको थोरै फी लाग्छ, कुनै चार्ज कुनै कमिसन केही पनि लाग्दैन। रियल इस्टेट नेपाल भुवन थापा नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल घर जग्गा कारोबार सम्बन्धित। यो किचन माथि 7वटा कोठा, 2टा टोयलेट बाथरुम, 11.5 धुर जग्गा, एकदमै राम्रो घर छ। तपाईँलाई म तलको फाउन्डेसन फेरि देखाइदिनेछु। हेर्नुहोस्, यो फाउन्डेसन गर्दा पनि यसरी गरेको भनेर देखाउनु भएको छ, जस्ताको तस्तै देखाइदिइराखेको छु मैले। देख्नुभयो, एकदमै दह्रो गरेर बनाएको, एकदमै खर्च अरूले भन्दा डबल खर्च फाउन्डेसन लगाएको छु भन्नुपर्छ। देख्नुभयो, यता नजिकै महेन्द्र राजमार्ग छ यता दक्षिणपट्टि, र यता पूर्व दक्षिणपट्टि यता गोठगाउँ बजार चोक छ र यता पूर्व उत्तरपट्टि युनिभर्सिटी विश्वविद्यालय छ। अब तँलाई म चोकबाट देखाइदिन्छु। हेर्नुहोस्, गोठगाउँ बजार हो, महेन्द्र राजमार्ग गोठगाउँ बजार। र इटरीबाट पूर्व आउनु भने गोठगाउँ बजार आउँछ। अगाडि विराट चोक छ सिधै। र काकाबीतर्फ आउँदाखेरि विराट चोक कटेर पश्चिम आउनुभयो भने गोठगाउँ बजार आउँछ। गोठगाउँबाट यो उत्तरतर्फ यो विश्वविद्यालय जाने बाटो हो। गोठगाउँबाट विश्वविद्यालय जाने बाटो 250 मिटर आउनुभयो भने धार्मिक मार्ग लेखेको बोर्ड देख्नुहुन्छ बाटोमा। अगाडि धार्मिक मार्गले यो सिधै बाटो विश्वविद्यालय जाने बाटो हो। पूर्वाञ्चलको विश्वविद्यालय नजिकै छ। यो ठुलो बाटोबाट धार्मिक मार्गबाट हामी पश्चिमतर्फ लगभग 150 मिटर आएपछि यो मन्दिर देख्नुहुन्छ बाटोमा। त्यहाँबाट फेरि 100 मिटर यो बाटो पश्चिमतर्फै आउनुभयो भने तपाईँले घर देखिहाल्नुहुन्छ। कसैलाई सोधिराख्नु पर्दैन, यो ठुलो बाटोमै टच भएको, 24 फिटको बाटोमा टच भएको घर छ। यो घर जग्गा मोरङ सुन्दर हरेचा 7 नम्बर गोठगाउँ पुष्पाञ्जली चोकमा छ। 24 फिटको बाटो, 11.5 धुर नम्बरी जग्गा छ। दुईपट्टि मुख छ। हेर्नुहोस्, यता दक्षिणपट्टि 24 फिटको बाटो छ र यता पूर्वपट्टि 16 फिटको बाटो छ। 16 फिटको बाटोमा निकास छैन, थोरै अगाडि गएर टुङ्गिएको छ। सबै डिटेल्स मैले भनिदिइसकेको छु जस्ताको तस्तै देखाएर। सबै कुराको सुविधा भएको ठाउँमा यो घर जग्गा सबैलाई टोटल 95 लाख रुपियाँ तोक्नु भएको छ। त्यसमा राम्रो मिलाइदिने कुरा गर्नुभएको छ। उहाँहरू विदेश जानुपर्ने भएकोले एकदमै अर्जेन्ट बिक्रीमा छ। त्यसमा राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। तपाईँलाई यो घर जग्गा मन पऱ्यो भने
घरधनीको वाट्सएप नम्बर दिएको छु, घरधनीको वाट्सएप नम्बरमा कल गर्नुहोला। विदेशमा हुनुहुन्छ भने वाट्सएपमा कल गर्नुहुन्छ, नेपालमा हुनुहुन्छ भने वाट्सएपमा कल गर्न सक्नुहुन्छ।
तपाईँसँग काठमाडौँमा राम्रो घडेरी छ भने घडेरी दिएर यो घरसँग पैसा थप गरेर सट्टापट्टा पनि गर्न सक्नुहुन्छ। Thank you sir. Video like गरेर च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you, bye, good day, see you, safe, Jay Nepal.